हेलो गाइज, नमस्ते सबैजनालाई। अझ चाहिँ हामी नाइटमा गोकर्णेश्वर महोत्सवमा गएको थियो र यो हल्का फुल्का क्लिप्सहरू खिचेको छु है। बेलुकाको खासै भ्लग बनाउने भनेर गएको त होइन, तर हल्का गइसकेपछि क्लिप्सहरू त हान्नु पर्यो, त्यही भएर हल्का फुल्का क्लिप्सहरू हालेको छु है। कस्तो लाग्छ कमेन्ट गर्नु होला, तपाईँहरूले कस्तो लाग्यो, को को आउनुभएको थियो सबैजनाले कमेन्ट गरिदिनु होला। र आज चाहिँ यहाँ एकजना सानो नानी बवाल पारामा नाचिरहेको थियो अनि एकछिनमा चाहिँ फेरि लौरे सोल्टा आउनुभएको थियो है। आजको के भन्छ, आजको मेन कलाकार भनेको चाहिँ लौरे सोल्टा थियो भने हामी लौरे आउनुहुन्छ भनेर गएको, आउनु त भयो तर त्यति धेरै रमाइलो चाहिँ भएन भनौँ न होइन। जे सोचेर गएको थियो त्यस्तो रमाइलो चाहिँ भएन, तर पनि नरमाइलो भन्नु मिल्दैन, बवालै हो है, रमाइलो भएको थियो। अनि लौरे सँगसँगै अर्को सिर्जना खत्री हाउडे माया भन्ने आउनुभएको थियो। बवाल बवाल गीतहरू गाउनुभयो र रमाइलो गरियो, इन्जोय भयो भनौँ न होइन। हामी चाहिँ बेलुका बेलुका गएको थियो, त्यही भएर दुईजना मात्रै भेट्यौँ कलाकारहरू। त्यही नै हो साथीहरू, यो हल्का फुल्का क्लिप चाहिँ अगाडि नै राखिदिएको छु, छनु त गर्नु त भ्लगको अन्तिममा गरेको मैले। सो त्यही नै हो साथीहरू, भ्लग हेरेर इन्जोय गर्नु होला। अब चाहिँ म मेरो भ्लगतर्फ लागौँ है। अझ दिउँसो भ्लग बनाउनु गएको अनि बेलुका चाहिँ यसो अनएक्सपेक्टेड भनौँ न होइन, केही प्लान थिएन, साथीहरूले जाउँ भने त्यही भएर हामी गयो अनि महोत्सवमा यस्तो रमाइलो गऱ्यो। अन्तिममा गएको महोत्सवमा चाहिँ। ल त्यही हो साथीहरू, भ्लग हेरेर इन्जोय गर्नु होला है त। हेलो एन्ड नमस्ते एभ्रिवान, तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै आरामै भनौँ है। सो आजको new day with new vlog सुरु भइसकेको छ हाम्रो। पसलबाटै भ्लग सुरु भयो। आज चाहिँ मोटो भ्लग गर्ने सोचिरहेको छौँ है। पानी परेन भने बनाउँछु मोटो भ्लग, नत्र मोटो भ्लग हुँदैन। मोटो भ्लग नबनाएको धेरै नै भइसक्यो, बनाउनु चाहिँ म कोसिस गर्छु। अब भएन भने के गर्नु र होइन, भइहाल्यो भने चाहिँ बनाउँछु। हल्का पानी पर्ला जस्तो भइरहेको छ मौसमहरू है, बाहिर बाहिर घाम लाग्नु त लागिरहेको छ, तर एकछिनमै घाम लाग्ने एकछिनमै पानी पर्ने भइरहेछ कि आजभोलि। सो त्यही नै हो साथीहरू, छोटो यो यति छोटो भ्लगको इन्ट्रो मात्रै गर्दैछु है। भ्लगको कहाँ हुन्छ भ्लग के हुन्छ त्यो त तपाईँहरूले भिडियो अन्तिमसम्म हेरेपछि थाहा पाइ नै हाल्नुहुन्छ। सो पहिला चाहिँ तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला सबैजनाले, र सब्सक्राइब गरिसक्नु भएको छैन भने सब्सक्राइब गरिसक्नु भएको छ भने लाइक गरिदिनु होला। अरू त के भन्नु र, त्यो नै हो। अब कता जान्छौँ के गर्छौँ, मोटो भ्लग गर्नु म कतातिर जान्छौँ भरे भेट्छौँ। अहिलेको लागि चाहिँ बाई बाई, हेर्दै गर्नु होला, लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला है त।
फाइनल्ली गाइस मोटो भ्लग पनि सुरु भइसकेको छ है। चोटो लाएर कहाँबाट मोटो भ्लग सुरु गर्यो त भन्नुपर्दा ललितपुरबाट चोटो लाएर भ्लगको सुरुवात भइसकेको छ है। ए ए ए ए ए र मैले चाहिँ के सोचेको थिएँ भन्दा ललितपुरमा यो पहिलाकोहरू फुलहरू मजाले फुलिरहेको होला, तपाईँहरूलाई नि देखाउँ म नि हेरौँ भनेर आएको। मामफुली यत्रोको खुलिक्कै भइसकेछ यार। ल यहाँ रेड लाइट बलिरहेको छ, बसौँ होला यहाँनिर होइन। रेड लाइट बलेपछि त बस्नुपर्ने हुन्छ हामी चट्ट लाएर है। फुलहरू खोइ त पहिलाको फुलहरू, पहिला कस्तो फुलहरू थियो, अहिले खोइ त यार साथीहरू केही छैन त। यतातिर अलिअलि पहेँलो छ, सब झरिसकेछ यार साथीहरू। ए बलिसकेछ त मामफुली। ल साथीहरू चल्दै झन्दिम चल्दै झन्दिम, केही छैन यार। यतातिर फुलहरू सब ओइलिसकेको छ, सब झरिसकेको छ। ओइ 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 क्रस फायर बत्तिरहेछ, मामफुली स्पिड चेकिङ हुन्छ र पो। र त्यही हो साथीहरू, मोटो भ्लग सुरु भइसकेको छ, सबैजनालाई स्वागत छ है। सबैजनाले सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब ठोकिदिनु होला भन्न चाहन्छु है। धेरै टाइम पछि चाहिँ मोटो भ्लग गर्दैछु है, धेरै टाइम पछि, धेरै नै भइसक्यो यार मामफुली।
मोटो भ्लग नगरेको धेरै नै भइसक्यो कि साथीहरू, त्यही भएर यसो अझ चाहिँ मोटो भ्लग गर्नु मन लागिरहेको थियो। चट्ट लगाएर मोटो भ्लग बनाउँदैछु अझ चाहिँ धेरै टाइम पछि है। लस्टै स्पिड चेकिङ हुन्छ यार आजभोलि त, ट्राफिक नियमहरू त आजभोलि त कडा हुँदैछ त यार। किन हो यति साह्रो कडा गर्नुभएको? गर्नु परिहाल्यो नि होइन, गर्नु चाहिँ पर्छ, यतिको कडा चाहिँ गर्नै पर्छ जस्तो लाग्छ मलाई चाहिँ। लैजाऊ न तिमी मलाई जहाँ तिमी र म, तिमी र म, जहाँ तिमी र म, तिमी र म। 50 को मात्रै स्पिड देखाइरहेछ मामफुल यहाँ। ओह्रालोमा आफै स्कुलेटर नलिँदै 60 पुगिरहेछ यार। के हो यो, के हो, के हो? जहाँ तिमी र म, तिमी र म। यहाँबाट चाहिँ म राइट लिनुपर्ने हुन्छ है। आजको मोटो भ्लग चाहिँ हुन्छ ललितपुरदेखि भक्तपुरसम्म, ए होइन नि, ललितपुरदेखि भक्तपुरसम्म कहाँ हुन्छ त, बौद्धसम्म। ललितपुरदेखि बौद्धसम्मको छोटो राइड कस्तो हुन्छ है हेरौँ। तिमी र म, तिमी र म। खै त मामफुली, यहाँबाट त माथि जानुपर्ने त यार, म त यता जानुपर्ने, धेरै नै यता आयो कि के हो मामफुली। फर्स्टमा मै मात्रै भएँ त। म अहिले यहाँ चोकमा आइपुग्यौँ है, तर कुन चोक हो थाहा छैन, तर म आइपुग्नु चाहिँ चोकमा आइपुग्यौँ है। लगनखेल नै हो यतातिर नि, लगनखेल ए ललितपुर, लगनखेल ललितपुर उस्तो उस्तै सुन्छ, तर छुट्टै छुट्टै हो हुनु चाहिँ। हो हो, यहाँ लगनखेल पुल, ओहो फलफुल देख्दा त खानु मन लाग्यो यार, टाइम छैन, 4 बज्नु लागिसक्यो केटा हो, खाजै खाएको छैन यार, अझ लास्टै भोक लागिरहेछ। 3:30 भइसक्यो, खाजा खाएको छैन अझ, त्यही भएर भोक लागिरहेछ है मलाई। खाजा खानु बौद्ध नै पुग्ने भन्ने सोचिरहेछौँ, सो हेरौँ कतिको पुग्छ बौद्ध, हेरौँ होइन। भोकले सक्दै सकेन भने चाहिँ बाटोमै खाने हो, नत्र खाजा खानु आज बौद्ध पुग्ने हो। हरियाली बोट बिरुवा अनि सुनसान ठाउँ, सुनसान ठाउँ त नभनौँ, हुइली हानिदिउँ त। ओइ हरियाली बोट बिरुवा अनि खोलाको छेउै छेउ बाबा। ओए माछाले भोसडी के गर्छ यार, मामफुली बौला रहेछ यार, मुठी ढुक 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 भइदिएर झन्डै ठोकिदिएर भोसडी सिधै आइदिएर यार, बौला रहेछ यो मान्छे। ल साथीहरू, त्यो नै हो अहिलेको अवस्थामा चाहिँ म यहाँ बानेश्वरमा, नयाँ बानेश्वरमा आइपुगिसकेको अवस्था। अझै पनि तपाईँले च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला है, अनि पुरानो हुनुहुन्छ भने लाइक कमेन्ट गरिदिनु होला। त्यो नै हो, गर्मीले वाइल पोलिरहेछ गर्मीले मलाई, अरू त खै के भन्नु र मामफुली है। यही हो बानेश्वरको नयाँ पुल। उही पुरै कालो देखिरहेछ त यार, केटा हो। म अगाडि जान्छु ल, अगाडि जान्छु ल। यो बोट बिरुवाहरूको मजा लिँदै तपाईँहरूले म लाँदैछु बौद्धतर्फ।
ल साथीहरू, अहिले चाहिँ म है यतातिर महोत्सवतिर आइपुगिसकेको अवस्था। भ्लग गर्दा गर्दै बाटोमा चाहिँ भिडियो भएन रहेछ है, आधी बाटोमा आइपुग्दा भिडियो नै आफै अफ भएछ।
त्यही भएर भिडियो त्यति मात्रै भयो है, जति देख्यो त्यति मात्रै। त्यही हो, आइसकेपछि चाहिँ साथीहरूले जाउँ न त यसो महोत्सवतिर सक्नु नि लागेछ, अन्तिम अन्तिम नै भएछ भन्ने कुरो भयो। त्यही भएर हामी चाहिँ चलेको साथीहरू महोत्सवतिर। अनि लौरे दाइ आउनुभएको थियो, बवाल रमाइलो गरियो। तपाईँहरूले भिडियो अगाडि हेर्नुभयो होला, मैले फर्स्टमै राखिदिएको छु। सो त्यही नै हो साथीहरू, भिडियोलाई धेरै लामो नबनाइकन अब चाहिँ भिडियोलाई इन्ड गरिहालौँ। ल बाई बाई, सबैजनाले सब्सक्राइब गरिदिनु होला। नेक्स्ट भ्लगमा भेटौँ है त।